हेलो, गुड मर्निङ साथीहरू, नमस्ते, शुभ प्रभात साथीहरू। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा साथीहरू। जसरी मेरो पहिलो पहिलोको भ्लगहरूलाई माया गर्नुभएको थियो त्यसरी नै यो भ्लगमा माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु। अनि साथीहरू, बिहानीको सुनौलो किरण सँगसँगै हजुरहरूलाई धेरै धेरै माया छ मनभित्रदेखि नै। अनि के छ साथीहरू, हजुर सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु यता। आशा गर्दछु मेरो साथीहरू सन्चै छ होला भन्ने। अनि साथीहरू ल हेर, यतातिरको वातावरण कति राम्रो छ, हेर्नुहोस् रोडहरू कति राम्रो छ, हरियाली रोड छ, गाडीहरू कुदेको छ, सबै आफ्नो गन्तव्यमा पुग्नको लागि सरर गाडीसँग हिँड्दैछ भने यतापट्टि नयाँ बिल्डिङहरू बन्दैछ है साथीहरू। अब विकसित देश भने विकसितै हुन्छ, के गर्ने हुन त अब अहिले हाम्रो देश पनि विकसित हुँदै गइरहेको छ। कता बालेन सरकार चाहिँ आएको हुनाले बालेनको सरकार धेरै राम्रो भएको छ। चाहन्छु हाम्रो देशहरू सबै हाम्रो ठाउँहरू त्यस्तै विकसित होस् भन्ने। अनि साथीहरू भन्नुपर्दा अब यी परदेशको ठाउँ हो, त्यस्तै हो, मरुभूमिको ठाउँ हो। तर मरुभूमि ठाउँ भने पनि यो हरियाली दृश्यहरू देख्दाखेरि चाहिँ मरुभूमि जस्तो कति पनि लाग्दैन है। हेर्नुहोस् त कति राम्रो है, हरियाली बाटो बाटो कस्तो हरियाली बोट बिरुवाहरू छ। गाडीहरू आफ्नै गतिमा दौडिरहेको छ, कुदिरहेको छ। अनि साथीहरू यता काम गर्नेहरू अब काम गर्दैछ है, यो बिल्डिङ कन्स्ट्रक्सन काम गर्नेहरू यस्तो चर्को अहिले त बिहान गएर त्यति चर्को छैन, र पनि अब के भने विदेशको ठाउँ हो, कमाउनु भनेर आएपछि त काम गर्नै पऱ्यो होइन। ल हेर्नु यस्तो यस्तो काम गर्छ है, त्यस्तै छ साथीहरू। अनि भन्नुपर्दाखेरि अब बाटोघाटोको धेरै राम्रो छ। अनि साथीहरू बिल्डिङ घरहरू छ, त्यस्तो ठुलो ठुलो बिल्डिङ घरहरू छ, महलहरू छ है। अब हरियाली छ, कुवेतको मरुभूमि ठाउँ भए पनि यो हरियाली ठाउँहरू देख्दाखेरि त मरुभूमि जस्तो पनि लाग्दैन है। ल हेर्नुहोस् कस्तो हरियाली बोट बिरुवाहरू छ। त्यो गाडीको पार्किङहरू यहाँ साइडमा गाडीको पार्किङहरू छ है। त्यस्तो छ। बाटोघाटोको कुरा गर्दाखेरि बाटो आफ्नै ठाउँमा छ है। ल हेर्नुहोस् कतिवटा बाटो छ हेर्नु त। म अहिले उता सालमियातिर हिँडेको साथीहरू है। ल हेर्दा त्यस्तै छ साथीहरू, परदेशको ठाउँ हो। ल हेर्नु साथीहरू, यहाँको सिटी बस हो। अब सिटी बस त्यसरी छ। यतापट्टि ठुलो खजुरको रुखहरू छ है, वन जङ्गल जस्तै छ। यतापट्टि रोडहरू, यहाँनिर चाहिँ कामदारहरू है सबै। यो के अरे घाम हेर्नु त, यो सबै कामदारहरू हो, यिनीहरू कामहरू गर्ने, यो सरसफाइ गर्ने हो है। यिनीहरू चाहिँ बलिदिया कम्पनी हो है, बलिदिया भन्छ यस्तो बलि। अब फोहोर मैला भएछ भने कतै सरसफाइ गरेर हिँड्नेहरू है, कामहरू त्यस्तो छ। र हेर्नु ल विदेशको रोडहरू हेर्नु त, यतापट्टि चाहिँ यस्तो ठुलो रोडहरू छ भने यतातिर माबुला जाने रोडहरू, माबुला फाइल जाने रोडहरू छ भनेदेखि यतापट्टि सालमिया जाने रोड हो है साथीहरू। यहाँ कति ठुलो महल छ साथीहरू। रोडहरू यस्तो छ, कस्तो राम्रो रोड छ, आफ्नै गतिमा गुडिरहेको छ गाडीहरू। यतातिर पनि आफ्नै गतिमा गुडिरहेको छ साथीहरू। ल हेर सिटी बसहरू हो, यता सालमिया जाने बाटो हो, यतातिर सोहेक जाने है, उता सोहेक जाने, सोहेक जाब्रिया हवली जाने रोडहरू हो। यतापट्टि मैदान हाउली हो साथीहरू है। यतापट्टि मैदान हाउली हो भनेदेखि यतापट्टि हावली जाब्रिया, यता मैदान हावली, यतापट्टि चाहिँ सालमिया साथीहरू। अनि त्यही भएर आज म चाहिँ सालमियातिर जाँदैन साथीहरू है। साथीहरू अब बिहानको पल्ला 8 बजेको चाहिँ हेर्नु साथीहरू, पसिनै पसिना भयो, कस्तो गर्मी भयो है। त्यो पनि त्यस्तै हो, तर पनि चिसो हावा चाहिँ चलेको छ आज चाहिँ। अस्तिसम्म त ऋतुवा थियो है, ऋतुवा थियो, आज चाहिँ छैन, ऋतु छैन। चलेको छ र पनि चर्को घामले गर्दाखेरि होला अलिक पसिना निस्केको। त्यो बाटो त्यस्तो छ साथीहरू। हजुरहरूलाई यो कुवेतको अब सिटीहरू देखाउनु छु, देखाउनु छु र कतिपय देखाइसकेको पनि छु है साथीहरू। यसो मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। किन हो मेरो सब्सक्राइबै बढ्दैन, अब भिडियो नराम्रो भएर हो कि अब बोल्ने तरिका नभएर हो कि के हो है साथीहरू। अनि यस्तै छ परदेशको ठाउँ हो साथीहरू। उता अगाडि हेर्नु त बिचरा रोड साफ गर्ने सबै यिनीहरू बिचरा, यिनीहरूको काम भनेको अब काम यस्तो चर्को घाममा त्यस्तो रोड साफ गर्नुपर्छ। अब त्यही त हो, एजुकेसन पढाइ लेखाइ छैन भनेदेखि अब त्यही रहेछ, गाह्रो रहेछ क्या साथीहरू। जुन मान्छेको पढाइ लेखाइ छैन त्यो मान्छेको त काम पनि साह्रो, सेलेरी पनि थोरै हुँदो रहेछ। त्यही भएर पढाइ लेखाइ जस्तो इम्पोर्टेन्ट त केही पनि रहेनछ। त्यही भएर मेरो साना साना भाइ बहिनीहरू, मेरो छोराछोरीहरू सबैजनालाई नै भन्छु, अहिले पढ्ने बेलामा राम्रोसँग पढ्नु, कामहरू राम्रोसँग सिक्नु है। म त्यो सजेसन दिन चाहन्छु। नत्र दुःख पाउँछ साथीहरू। अब पढाइ लेखाइ छैन भने, एजुकेसन छैन भनेदेखि धेरै दुःख पाउँछ। ल हेर्नु त साथीहरू, यता यो सबै क्लिनर काम गर्नेहरू बिचरा हेर्नु त झाडु उठाउँदै हिँडेछ बाटो बाटो त्यसो चर्को घाममा है। न घाम भन्न पाछ न पानी भन्न पाछ, बिचरा त्यसो चर्को घाममा काम गर्नुपर्छ। यी रोडहरू यस्तो छ। अनि साथीहरू त्यही हो, अब आफ्नो काम जानेछ, अब केही काम एक्सपिरियन्स छ, पढाइ लेखाइ छ भने त अब राम्रो काम पनि भेट्न सकिने, नत्र भने यस्तै कामहरू गर्ने हो। ल हेर्नु त बिचरा यिनीहरू कामहरू यस्तै दुःख लाग्दो काम छ चर्को घाम है। केही न विदेश आयो कमाउनु भए विदेश आएर गर्नै पर्यो, अनि नगरेर पनि के गर्ने अब हेर्नु त। भाइ के हाले त्यस्तै छ साथीहरू। ए बाटो पनि काट्नुपर्छ, बाटो पनि गाडीहरू काट्नुपर्छ क्या। यतापट्टि बिल्डिङहरू छ, ल हेर्नुहोस् ए कति राम्रो बिल्डिङहरू छ है। विदेशको बिल्डिङहरू त्यस्तो छ, पुरा एक नासको घर बिल्डिङहरू छ, कति ठुलो ठुलो महलहरू छ है। ल हेर्नुहोस्। भाइ क्या हाले? ठीक है, अच्छे है। किधर का?
इधर सही है।
इंडिया बांग्लादेश?
बांग्लादेश।
बांग्लादेश। कितने साल हुआ? एक साल हुआ? ए ओके ओके, अच्छे है नि। ए बिचरा बङ्गलादेशको साथीहरू भेट्यो बाटोमा। हाँ ल ल ल, नेपाल, नेपाल का काम अच्छा चल रहा है नि?
हाँ चलते।
हाँ, कितना घंटा ड्यूटी? 12 घंटा? ओके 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 ओके, अच्छे से काम कर। कितने बजे तक करता है अभी? त्यस्तो छ साथीहरू हेर्नु त। अब तिनीहरू काम भनेको यसरी रोडहरू साफ गर्दै हिँड्ने हो। त्यही भएर पढाइ लेखाइ गर्नुपर्छ, पढ्नुपर्छ, आफूले काम सिक्नुपर्छ, आफ्नो केही कामको एक्सपिरियन्स भएर आयो भने अब राम्रो काम पनि भेटिन्छ। जति झाडु पोछा लगाउने रोडमा हेर्नु त चर्को घाममा त्यसरी के अरे बुरुम लियो, बुरुस लियो है, झाडु लियो, बढाउँदै हिँड्यो। ए यता चाहिँ घर बस्तीहरू त्यस्तो छ, ल हेर्नु महलहरू त्यस्तो छ। अनि के अरे म चाहिँ देश विदेश कति घुमियो है, कति घुमियो, तर बिचरा कम सेलेरी आउने भने त हाम्रो नेपाली बङ्गलादेश घुमिरहेको छ क्या। र प्रायः जसो मान्छेहरू त धेरै नै सेलेरी हुन्छ तिनीहरूको त। अब अलिक कम सेलेरी पाउनु त बङ्गलादेश नेपालको हुन्छ है। म त अब देश त धेरै घुमेँ नि, अब नेपालका मान्छे देश त अब कति देश घुम्यो भने म त साउदी गयो, मलेसिया गयो, इराक गयो है, कुवेत, सिङ्गापुर कति ठाउँ गयो। भाइ गुड मर्निङ भाइ, क्या हाल है? ठिक है, सलाम वालेकुम। हाँ ए अनि यस्तो छ, पसिनै पसिनै भयो। क्या हाल है? ल सलाम कर दो। यूट्यूब में आता है, यूट्यूब में, हाँ वीडियो में आता है, ये यूट्यूब है, यूट्यूब मालूम? हाँ यूट्यूब में आता है।
হ্যাঁ, ইউটিউব মালুম।
हाँ यस्तो छ। ल है, अब के भन्छ काम गरेको साथीहरू, यिनीहरूको काम भने त्यस्तै काम गर्दैछ बिचरा। रोड साफ यता बिल्डिङहरू, यतापट्टि यस्तो बिल्डिङहरू छ। रुम
बेनाजिरघाट।
बिना तालगार, हाँ उधर सिटी में, हाँ बिना तालगार।
হ্যাঁ, बेनाजिरघाट। হ্যাঁ, बेनाजिरघाट सिटी में।
हाँ अभी गाड़ी इधर लाके लेके छोड़ते है, गाड़ी से आते इधर।
गाड़ीতে।
ओके ओके ल हेर्नु, हाम्रो बङ्गलादेश साथीहरूसँग कुरा गर्दै हिँडेको, उहाँ विनोद अलगार गरेको छ त। कम्पनीको नाम के है? कम्पनी अब्दुल हमिद, नेपाली है?
अब्दुल हामिद।
नेपाली?
बांग्लादेश।
अच्छा अच्छा, बङ्गलादेशका फ्रेन्ड, अल बङ्गलादेश। 1 2 3 4 5। ए ल, पसिनै पसिना भयो साथीहरू। यिनीहरू काम गर्दै हिँडेको।
काम त खास त भारी बोक्नु त पर्दैन, त्यही हिँड्यो सार सार गर्दै हिँड्यो र पनि चर्को घाममा पर्छ भने मात्र हो। त्यो तर काम पनि हुन्छ, कहिले अब त्यस्तो पनि कहिले यस्तो घाँसहरू काट्नु पर्छ है। त्यही भएर गाह्रो छ नि विदेशमा कमाउनु भनेर आयो, कमाउनु भनेर आएपछि अब गर्नै पर्यो। विदेश आएपछि कति पैसा लगानी गरेर यिनीहरू त फेरि यो बङ्गलादेशकोहरू मान्छेहरू त फेरि बरु हाम्रो नेपालकोहरूले बरु के अरे आउँदा त पैसा थोरै लाग्छ, यिनीहरू त कति धेरै लाग्छ पैसा पनि। के अरे 9-10 लाख आउँछ। सबै काम अच्छा है, काम अच्छा है। ल अनि यतापट्टि देखायो भने यतापट्टि पनि यस्तो ठुल्ठुलो बिल्डिङहरू घरहरू छ। यो घरहरू सबै रेन्टमा बस्ने घरहरू हो है। यतापट्टि भने चाहिँ आफ्नै व्यक्तिगत घरहरू हुनुपर्छ, किनभने यो कुवेतहरू घर हो, कुवेतहरू बस्ने होइन। यो जति पनि यो ठुल्ठुलो बिल्डिङहरू बनाउँछ नि सबै रेन्टको हुन्छ कि यहाँ विदेशमा चाहिँ रेन्टवाला हो, रेन्ट भाडा घरहरू हो। यस्तो यस्तो सानो घरहरू चाहिँ कुवेतहरूको चाहिँ आफ्नै व्यक्तिगतहरू घरहरू त्यस्तै हो। यतापट्टि ल त साथीहरू भिडियो लामो भयो होला। अब म चाहिँ सालमेतिर आएको, पसिनै पसिना भयो। अब धेरै लामो भिडियो हेर्न पनि अब साथीहरूलाई बोरिङ हुन्छ होला है। आज घुम्दै हिँड्दाखेरि बिचरा हाम्रो बङ्गलादेशको साथीहरू भेटियो। यता सब बिल्डिङ घरहरू यस्तो छ साथीहरू है। मेन रोडहरू हो यो सालमिया हो, यो सालमिया स्ट्रिट नम्बर 1 यतातिर पर्दो रहेछ, यतातिर हो है। यो सालमिया यतापट्टि सालमिया, यतातिर सालमिया, यतापट्टि फेरि मैदान हाउली है, यतापट्टि मैदान हाउली हो। त्यो हो साथीहरू। अनि साथीहरू विदेशमा त अब विदेश पनि विदेशमा भएको थाहा छ, तर हामीले पनि भएको घुम्थ्यौँ। ठाउँ ठाउँमा पिउने पानी भाँडा राखिदिएको हुन्छ है, चिसो पानी आउँछ यसमा। चिसो पानी पिउनुको लागि पनि व्यवस्थित गरेर बाटो बाटोमा ठाउँ ठाउँमा राखेको हुन्छ। हेर्दाखेरि पुरा विदेशको व्यवस्था गरेको बाटोघाटो हेर्दाखेरि पनि मलाई हेर्नु त साथीहरू कति पसिनै पसिना भयो। ओ my God, त हेर्नु मेरो अनुहार। म त फेरि साथीहरू जति टाढा अब बेसी नै टाढा उहाँ सिटी चाहिँ के अरे टाटा होइन, टाढा जानु पऱ्यो भने त गएको गाडीमा हिँड्छ त म त आधा घन्टा 35 मिनटसम्मको बाटोमा त म त हिँडेरै हो क्या। हिँडेर म ट्याक्सीमा चढ्ने बसमा चढ्ने चलन छैन मेरो, म सकभर हिँड्ने चाहन्छु, किनभने हामी जति हिँड्यो त्यति आफूलाई फाइदा हुन्छ कि, एक्सर्साइज हुन्छ, शरीर त्यो के अरे नसाहरू तन्किन्छ, हड्डीहरू बलियो हुन्छ है। त्यही भएर म त प्रायः म हिँडेरै सफर गर्छु क्या। हिँड्यो त गर्छु त्यो त्यहाँ जाँदा पनि ट्याक्सीमा त यत्रो बेला बस्नुपर्छ भने म निकै नै टाढो जानु पर्यो, अब त फाइदा दस जानु पर्छ, बसमा चढ्छु के अरे है। तर यो हवाली जाब्रिया सालमिया त म त पानी पर्दाखेरि म त पैदलै हिँडेको त्यही हो साथीहरू। यता पेट्रोल पम्प छ। हस् त ल, यस्तै यस्तै छ साथीहरू, विदेशको चहल पहल रहन सहन त्यस्तै छ। अब विदेश के अरे कम्पनीको क्लिनर काम पनि देखिहाल्यो के अरे बङ्गालीहरू कसरी काम गर्दैछ, त्यस्तो काम गर्नुपर्छ है। अरू त सबै त्यस्तो ठिकै छ साथीहरू। यो भिडियो हेरेर मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल प्लिज साथीहरू। एउटा के अरे सब्सक्राइब चाहिँ गरिदिनु ल, एउटा सब्सक्राइब गरिदिए पनि तपाईँहरूको एउटा सब्सक्राइबले म अलिकति भने अगाडि बढ्न सकिन्छ। आशा गर्दछु हजुरहरूले मलाई माया गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने। यति भन्दै मेरो भिडियो समाप्त गर्न चाहन्छु साथीहरू। ल साथीहरू अरू त के भन्नु छ र, ल यति भन्दै ल आज म बाई बाई। पानीको बोतल सहित पानी पनि साथमा क्या, त्यही भएर बाई बाई।